दमकको मुख्य बजार क्षेत्र, यहाँ जनप्रतिनिधि आउनु अघि सडकहरू साँघुरा थिए। साँघुरा सडक पनि व्यापारीहरूले व्यापार राखेर पैदल यात्रीलाई थप असहज बनाइदिन्थे। यति मात्रै नभएर यहाँको ढल तथा अन्य क्षेत्र दुर्गन्धित थियो। हरियो देख्न कुनै वन क्षेत्रमै जानुपर्ने थियो। यो समस्या अहिलेको नभएर 2074 साल अघिको हो। तर जनप्रतिनिधि आएपछि यस क्षेत्रको मुहार फेरिने क्रम सुरु भएको छ। अहिले यहाँका सडकहरू फराकिला भएका छन्, व्यवस्थित र सुरक्षित फुटपाथ बनेको छ अनि सडकका किनारमा बुट्यानहरू रोपिएका कारण हरियाली देखिएको छ। ठाउँ ठाउँमा गमलाहरू राखेर आकर्षक वडा बनाइएको छ। यो ठाउँ हो दमक नगरपालिका वडा नम्बर 6 को क्षेत्र। दमक 6 को विशेषता यसको भौगोलिक र आर्थिक संरचनामा पनि हो। मुख्य बजार क्षेत्रमा पर्ने भएकाले व्यापारिक गतिविधि निकै सशक्त रहेको छ। यसकै परिणाम स्वरूप वडाको आन्तरिक राजस्व सङ्कलन अन्य वडाको तुलनामा राम्रो छ। स्थानीय वासीहरूको अनुभव अनुसार अहिलेको वडा सेवा प्रवाहमा पारदर्शी, सहज र नागरिक मैत्री बन्दै गएको छ। दमक 6 का स्थानीय नन्दी अधिकारीका अनुसार वडाले केही वर्ष यता गरिरहेका कामले समुदायमा प्रत्यक्ष परिवर्तन ल्याएको छ।
जब म 2033 सालमा त्यो रोडमा आएँ, त्यतिखेर एउटा गाडी सानो हिँड्ने बाटो पनि थिएन। पछि क्रमागत रूपमा विकासको क्रममा हामीले 51 साल 41 सालमा नगर विकास समिति लागू भएपछि हामीले 50 फिटका बाटाको अवधारणा ल्यायौँ, जसले गर्दा अहिले दमकका बाटाहरू सबै चौडा छन्। त्यसमध्ये 6 नम्बर वार्ड पनि पर्दछ। र यो बाटालाई विकास गर्ने कुरा हाम्रो अहिले भर्खर मात्रै सङ्घीयता लागू भएर लोकतान्त्रिक गणतन्त्र आइसकेपछि स्थानीय स्तर सरकारमा अलिक धेरै बजेट भएपछि हुने कुरा भन्दा पनि त्योभन्दा पहिले नै हामीले केन्द्रीय सरकारबाट पनि बाटै हामीले धेरै पैसा ल्याएर ती 3-4वटा बाटा 6 नम्बर वडाका, किनभने यो बजार केन्द्रित वडा भएको हुनाले ती 4वटा बाटालाई पहिले नै धेरै काम गरिसकेका थियौँ। जब सङ्घीयता लागू भइसक्यो, स्थानीय निकाय स्थानीय सरकार मजबुत भइसक्यो, त्यस पछाडि वडागत बजेट आउन थालिसकेपछि हाम्रो वडा साह्रै सानो र बजार केन्द्रित भएको कारणबाट हामीले स्ट्रक्चरका काम लगभग लगभग 98% सक्यौँ। जहाँ अप्ठ्यारा सजिला अलिकति विवादित भएका ठाउँमा रहे पनि बाँकी स्ट्रक्चर बनाउने कामहरू हामीले सकिसक्यौँ। र अब हामी अहिले यो 1 वर्षदेखि 2 वर्षदेखि सौन्दर्यकरणमा लागेका छौँ।
यस्तै स्थानीय सरकार स्थापनापछि आएको सकारात्मक परिवर्तनबारे स्थानीय राधादेवी ढुङ्गाना पनि उत्साहित हुनुहुन्छ। सडक पूर्वाधारदेखि फोहोर मैला व्यवस्थापनमा वाडाले खेलेको भूमिकाको प्रशंसा गर्नुहुन्छ।
पहिलाको वडा नम्बर 6 र अहिलेको वडा नम्बर 6 मा पुरै पुरै परिवर्तन भएको छ। अहिले हर कुराको व्यवस्थापन भएको छ। हजुरको यहाँनिर चाहिँ बाटो पुरै अवरोध हुन्थ्यो, त्यो पनि राम्रो छ। अहिले अवरोधहरू पनि पुरै व्यवस्थापन भएको छ। विकास पनि अब पेटीहरू पनि बनेका छन्, नाला पनि एकदम सरसफाइ पनि धेरै राम्रो भएको छ अहिले। पहिला यहाँनिर हामीलाई बेलुका भएपछि बस्न सकिँदैन थियो मच्छर लागेर। अहिले यो जुन सरसफाइले गर्दाखेरि अहिले हजुरको मच्छर पनि यो वडा नम्बर 6 मा मैले अहिलेसम्म मच्छर पनि सबै हराइसकेको देखिरहेको छु। र यहाँ वडा नम्बर 6 चाहिँ अहिले शान्ति सुरक्षादेखि लिएर हरेक कुरामा परिवर्तन भएको छ।
2074 को स्थानीय तह निर्वाचन पश्चात निर्वाचित भएका वाडाध्यक्ष टेकबहादुर थापा हाल दोस्रो कार्यकाल सम्हालिरहनु भएको छ। उहाँको नेतृत्वमा वाडाले समावेशी र सहभागीमूलक विकास मोडेल अवलम्बन गर्दै आएको छ। उहाँका अनुसार वाडाले रोजगारमूलक कार्यक्रम अन्तर्गत स्थानीयलाई सिपमूलक तालिमहरू प्रदान गर्दै उनीहरूलाई आत्मनिर्भर बनाउन सहयोग गरिरहेको छ। यसले विशेष गरी महिला, युवा र विपन्न वर्गलाई आर्थिक रूपमा सबल बनाउने दिशामा ठोस पहल गरेको छ।
2074 सालमा म लगायत मेरो टिम निर्वाचित भइरहँदा घोषणापत्रमा हामीले तिनवटा कुराको प्रतिबद्धता गरेका थियौँ। एउटा पूर्वाधार विकास, सामाजिक विकास र आर्थिक विकासका कामहरूलाई हामी पूर्णता दिनेछौँ भन्ने ढङ्गले हामीले सुरुवात गरेका थियौँ। 74देखि आजसम्म आउँदा 6 नम्बर वार्डमा पूर्वाधार विकासका कामहरू सम्पन्न भइसकेका छन्। धुलो रहित वार्ड हामीले बनाइसकेका छौँ। आर्थिक रूपले मजबुत बनाउनको निम्ति यहाँका हरेक नागरिकलाई सुशिक्षित गर्ने काम र विभिन्न तालिम गोष्ठी सञ्चालन गरेर रोजगारी मूलक कार्यक्रमहरूलाई चाहिँ अगाडि सारेर हामीले नागरिकहरूलाई जोडिसकेका छौँ। त्यस्तै सामाजिक गतिविधिहरूमा हामीले यस वार्डमा चाहिँ विद्यालय नभएको हुँदा हामीले बाल विकास केन्द्र, आधारभूत स्वास्थ्य केन्द्रहरू र विभिन्न खालका कामहरूलाई चाहिँ हामीले अगाडि बढाइसकेका छौँ। हरित वाडा बनाउने हाम्रो जुन प्रतिबद्धता थियो, अहिले हामीले वार्डलाई सफा सुन्दर र बिरुवाहरू रोपेर एउटा व्यवस्थित बनाउने कामहरू पनि सम्पन्न गरेका छौँ र न्यूनतम वाडामा हुनुपर्ने सम्पूर्ण कार्यहरू हामीले अहिलेसम्म सम्पन्न गरेको कुरा म जानकारी गराउन चाहन्छु।
वाडाले वडामा रहेका विपन्न नागरिक, दलित र लक्षित वर्गलाई विभिन्न सिपमूलक र आय आर्जनका कार्यक्रम सञ्चालन गर्दै आएको छ। अति विपन्न नागरिकको पहिचान गरी खाद्यान्न समेत वितरण गरेको छ। यस्तै स्वास्थ्य शिविरहरू पनि सञ्चालन गरेको छ। यस्तै वडावासीको स्वास्थ्यका लागि शिविरहरू समेत सञ्चालन गरेको छ। वडाले मेलमिलापका क्षेत्रमा समेत वडा कार्यालयमा मेलमिलाप केन्द्र स्थापना गरी वडा सदस्य कमला बस्नेत खातीको संयोजकत्वमा मेलमिलापको काम गर्दै आएको छ।
मैले लगभग त्यो 5 वर्षको अवधिमा चाहिँ महिलाहरूलाई कसरी अगाडि लाने, महिलाहरूलाई आत्मनिर्भर कसरी बनाउने हैन, त्यो पनि आफू सक्षम कसरी बन्ने, कुनै पुरुष आफ्नै लोग्नेसँग आफ्नै श्रीमानसँग दुई चार पैसा हात फैलाउनु नपरोस् भनेर उहाँलाई उद्यमशील बनाउनको लागि विभिन्न तालिमहरू गराउँदै आयौँ। जस्तै कि सिलाइ कटाई, डल बनाउने, ब्युटिसियन इत्यादि हुँदै गएपछि त्यति मात्रै होइन, हामीले उद्घोषण तालिम पनि दियौँ। उद्घोषण तालिममा धेरैजना महिलाहरू सक्षम पनि हुनुभएको छ। सिलाइ बुनाइ कटाइले कटिङले पनि उहाँहरूले आफैले आत्मनिर्भर बनेर आज पसल विभिन्न ठाउँमा व्यवसाय खोलेर बस्नुभएको छ। र अर्को भनेको 79 सालमा चाहिँ गएर फेरि पनि म 79 सालमा फेरि पनि निर्वाचित भएर आएँ। त्यो निर्वाचित हुँदाखेरिमा चाहिँ मलाई कार्यपालिका सदस्य, दमक नगरपालिका वार्ड नम्बर 6 को वडा सदस्य साथै कार्यपालिका सदस्य पनि भएर म नगरपालिकामा अहिले पुगेको छु। र दमक कार्यपालिका सदस्य भएपछि 10वटै वार्डको जिम्मेवारी बोकेर हिँड्नुपर्छ, आफ्नो वार्ड मात्रै हेर्नु भएन होइन। त्यसले गर्दाखेरि अहिले हामीले 10वटा वार्डमा दमक नगरपालिका कार्यपालिकाको उसमा 6 को विशेष गरी वार्ड नम्बर 6 को सन्दर्भमा भन्नुपर्दाखेरि पहिलो खुसी मलाई के लाग्छ भने 40 वर्षको उमेरमा एकजना महिला, दलित महिला सदस्यले आफ्नो नागरिकता शुद्ध बनाउनु भएको रहेनछ। त्यो नागरिकता बनाइदिए एउटा गर्व मलाई त्यो कुरा लाग्छ, किनभने उहाँ 40 वर्षको उमेरमा आफू श्रीमानसँग विवाहित भएर पनि एउटा उहाँलाई नागरिकताको अभाव त भएको रहेनछ, तर त्यति बेला उहाँलाई अभाव भएपछि मैले नबन्ला कि भन्ने डर लागेको थियो। पछि सबै डकुमेन्टहरू पुरा गराएपछि मैले त्यो नागरिकता मैले नै अध्यक्षज्यू मार्फत सिफारिस लिएर मैले नै इलाका प्रशासनमा गएर बनायौँ। र दोस्रो कुरो भन्नुहुन्छ भने महिला जनप्रतिनिधि भएर अहिले 79 सालमा चाहिँ आएर 6 नम्बर वार्डमा चाहिँ यो मेलमिलाप समितिको संयोजकमा आफै भएको कारणले गर्दाखेरि मुद्दा हेर्ने काम हुन्छ हाम्रोमा होइन। विभिन्न झगडा, कोठा खाली गरी पाऊँ, लेनदेनको बारेमा त्यस्तैमा मुद्दा हेर्ने, अब वाद विवादलाई दुइटै पक्षलाई छलफलमा राख्ने यस्तै चाहिँ गर्दैछु। हामी जम्मा 16 जना छौँ 6 नम्बरमा मेलमिलापकर्ताहरू, त्यसको संयोजकमा आफै भएको कारणले गर्दाखेरि लगभग यो 6 नम्बर चाहिँ एकदम बजारी क्षेत्र भएकोले गर्दा साँच्चै भन्नुपर्दाखेरि 6 नम्बर बजारी क्षेत्र पनि प्लस वाद विवाद धेरै हुन्थ्यो पहिले। 79 सालमा लगभग एक वर्ष जति चाहिँ वाद विवाद धेरै आयो। त्यस पछाडि अहिले छैन त्यस्तो मुद्दा मामला, त्यस्तो छलफलमा राख्नुपर्ने त्यति आएको छैन।
दमक 6मा विगतका वर्षहरूमा विकास निर्माण, सेवा पहुँच, स्वास्थ्य शिक्षा र प्रशासनिक सुधारका क्षेत्रमा उल्लेखनीय उन्नति देखिएको छ। नागरिकको बढ्दो सहभागिता, नेतृत्वको प्रतिबद्धता र प्रशासनिक पारदर्शिताले वडालाई समृद्धिको यात्रामा अग्रसर बनाएको छ। यद्यपि केही क्षेत्रमा अझै सुधारको आवश्यकता देखिन्छ। विशेष गरी स्मार्ट सेवा प्रणाली, वातावरणीय व्यवस्थापन, युवा लक्षित दीर्घकालीन रोजगारी कार्यक्रम लगायतका विषयमा वडाले अझ सशक्त कार्यक्रम ल्याउनु पर्ने आवश्यकता देखिएको छ।
हामीले 2074 सालमा स्थानीय तहको निर्वाचन पश्चात जब सङ्घीय एकात्मक शासन व्यवस्थाबाट सङ्घात्मक शासन व्यवस्थामा राज्य आए पश्चात स्थानीय तहमा निर्वाचन भएको थियो र त्यस पश्चात निरन्तर रूपमा 2074 सालदेखि निरन्तर रूपमा स्थानीय तह, त्यसमा हाम्रो वडाले विभिन्न सामाजिक पूर्वाधार, भौतिक पूर्वाधार तथा विभिन्न क्षेत्रहरूमा चाहिँ बजेट विनियोजन गरेर विभिन्न कार्यहरू गर्दै आएको छ। र सुरुका दिनहरूमा जुन प्राथमिकतामा थियो, वडाको जे प्राथमिकता थियो त्यो अहिले प्राथमिकताहरू परिवर्तन हुने क्रममा छ। सुरुमा भौतिक पूर्वाधारमा विशेष जोड दिएको थियो। 74 साल पश्चात हामीले विभिन्न बाटाहरू कालोपत्रे गर्ने, त्यसबेला लकिङ टाइलहरू लाउने, ड्रेन बनाउने, ड्रेन कभरहरू निर्माण गर्ने कार्यहरू गरेका थियौँ भने अहिलेको अवस्था आइपुग्दाखेरि हाम्रो दमक नगरपालिका वडा नम्बर 6 का अधिकांश सडकहरू, त्यसमा अधिकांशभन्दा पनि 100% नै भनौँ, 100% नै सडकहरू कालोपत्रे अर्थात् लकिङ टाइलहरू निर्माण भइसकेको छ र सम्पूर्ण वडा नाला ढल सञ्जालमा पनि जोडिसकेको छ। सबै ठाउँमा नाला ड्रेनहरू निर्माण भइसकेको छ र फुटपाथ निर्माण पनि भइसकेको छ र फुटपाथमा रेलिङ, वृक्षारोपणका कार्यक्रमहरू, विभिन्न कार्यक्रमहरू अगाडि बढिरहेका छन्।
तर समग्रमा हेर्दा दमक नगरपालिका वडा नम्बर 6 आजको दिनमा दमककै एक सक्रिय, अग्रसर र उत्तरदायी वडाका रूपमा स्थापित हुँदै गएको छ। स्थायित्व, सहभागिता, पारदर्शिता र योजनाबद्ध कार्यान्वयनका आधारमा यो वडा अब नमुना वडाको यात्रामा उभिएको स्पष्ट देखिन्छ।